यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझे जस्तै बन्छु। यहाँ देशको छ चिन्ता।
एक, दुई, तिन। एक, दुई, तिन। एक, दुई, तिन। एक, दुई, तिन।
बलि चढाऊ रुँदिनन् मेरी आमा, ऊ नेपालकी छोरी। रुँदिनन् मेरी आमा, ऊ नेपालकी छोरी। देशले रगत मागे।
माकुम सर, तपाईँ त देशभक्ति मान्छे, म चाहिँ होइन, गीत पनि देशभक्ति गाउनु हुँदो रहेछ।
अब यस्तो दुःख गर्नु छ अनि यहाँ रोएर त हुँदैन।
हजुर।
अब हामी श्रमदानमा के भन्छ भने काम मात्रै गरिरहने भनेको सायद के भन्छ अदा अरे क्या, अदा।
हजुर।
त्यसले गर्दा हामी अदा होइन, हामी मान्छे हो। त्यसले गर्दा हामीले चाहिँ केही फन्नी कामहरू गर्दै इन्टरटेन गर्दै काम, इन्टरटेन सहितको काम।
फुल्ली इन्टरटेनमेन्ट पनि, हजुर, हजुर।
बस।
सर, अन्तिममा एउटा देशभक्ति गीत गाइदिनु न हौ।
अब देशभक्ति गीतहरू
यहाँ देशाको छ माया भन्नेहरू आउँछ हजुरलाई?
पहिले तानु।
हुन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, अब चाहिँ सिद्धिनु सिद्धिनु लागिसकेको छ। पाइप नै बङ्गाउनुहुन्छ त हौ, बल चाहिँ मान्नै पर्ने हो।
यहाँ बङ्गिनुको कारण त उता तान्दैन कि क्या हौ?
ओए केटा, तान है पारिबाट नि।
अब छोरो छोरो
माकुम दाइले समातेकोमा माथि बाँधिहालौँ न त।
वा पऱ्यो ल।
यहीँ भाँचिनु खोज्दैछ, पारीबाट तान्नु भएन क्या सरहरूले।
एक, दुई, तिन।
ओए, यहाँ दोब्रियो त पाइप है केटा।
सर, एउटा सुनाइदिउँ न माकुम सर, त्यो
कुन पर्छ?
देशभक्ति जुन भयो भने यहाँ देशको छ चिन्ता भन्ने आउँछ हजुरलाई? यताबाट आउनु त सुनाइदिनु, इन्टरटेनमेन्ट पनि गर्नुपर्ने, फर्स्टमै राखिदिनु पऱ्यो। हजुरको भोइस पनि एकदम राम्रो रहेछ क्या।
कता हौ?
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले हामी यहाँ टुचनमा चाहिँ पाइप तानिराखेको छौँ। यसै क्रममा हाम्रो यहाँ एकदमै देशभक्ति कर्मचारी माकुम सरले एउटा गीत पनि तपाईँहरूको माझमा राख्छु भन्दै हुनुहुन्छ।
होइन, त्यस्तो गीत गाउनु त होइन आउँदैन कि, घरिघरि यसो गुनगुनाउनु मात्रै हो।
होइन, दुई चार हजुर गुनगुनाउनु न, यतापट्टि आउनु न, वल्लोपट्टि आइछ न।
हामी यति बेला चाहिँ नि
यहाँ देशको छ चिन्ता भन्नुभयो, गाइदिनु न मेयर साम्पाङज्यूले जस्तो।
पुरा त आउँदैन।
हुन्छ।
अब चाहिँ नि यो बाहुनी भिरमा हामी यसरी काम गरिरहेको छौँ।
हजुर।
यस्तो छ होइन, पन्जा यस्तो छ भने छक्का त साह्रै नै अब थाकेको अवस्था छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि हामी अब घरिघरि चाहिँ अब यसो रमाइलो पनि गर्छौँ, हाँसी मजाक पनि गर्छौँ।
त्यही त, दर्शक श्रोताहरूको लागि। हजुर। हजुर।
यसलाई अन्यथा मान्नु हुँदैन।
हजुर। त्यही त,
म गीत गाउने मान्छे गायक पनि होइन है, एक्टिङ गर्ने नायक पनि होइन, तर यसो कहिलेकाहीँ मन पराउने मान्छे मात्रै भएको हुनाले यसलाई अन्यथा नलिनु होला है।
भोइस त राम्रै छ तपाईँको। हजुर। हजुर। हजुर।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
ल रेडी।
साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझे जस्तै गर्छौ।
ल एक दुई।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आजबाट चाहिँ यो बाहुनी भिर पनि फाइनल्ली टुचन तानेर पनि पाइप शुद्ध पनि पार गरिसक्नु भएको अवस्था छ तपाईँहरूले। अब थोरैमा चाहिँ बाँकी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो एकदमै विज्ञ टोली सरहरूले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिरमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ पारी पुग्ने गरी यहाँबाट पाइप पठाइसक्नु भएको छ। तपाईँहरूलाई मैले यहाँबाट क्यामेराले देख्ने गरी कैद गरेर देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको काम, अवश्य कमेन्ट पनि गरिदिनुहोस्। हेर्नुहोस्, कसैले नसकेको काम मेयर हर्क साम्पाङज्यूले गरेर देखाइसक्नुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ पारी पाइप पुग्नु एकदमै सफल भएको छ। अब अलिकति मुखमा चाहिँ बाँकी छ। हेर्नुहोस्, यत्रो लामो टुचन लाउनु भएको छ कि योचोटि उहाँहरूले।
उचालो कि उता खोक्लो हुन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरहरूले यसरी यहाँ बाँधिराख्नु भएको छ। अब रत्रो उहाँहरूले भिरमाना भन्नुहुन्छ, खास यो डेन्जरमा काम गर्ने भएर होला है सर।
हजुर हजुर, भिरमा नभए हामी मान्छे हो।
हिजोको भिडियोमा त्यसो भन्नु भइरहेछ क्या, मै चकित भएँ साथीहरूले जिस्किएर हाने। अनि कति
पहिले दानव भएकाहरू पनि यहाँ आएपछि मानव भएका छन्।
हजुर हजुर माकुम सरले पनि कठा दिनुभयो। यसरी उहाँहरूले काम गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, श्रमदानबाट पनि देश बन्छ भनेर चाहिँ मेयर हर्क साम्पाङज्यूले देखाइसक्नु भएको छ।
ल
तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्,
दुई तिन, एक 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 दुई तिन,
ओ my God,
एक दुई तिन, एक दुई तिन, एक दुई तिन।
oh my God, अहिले त आगै बाल्नुभयो त फेरि तपाईँहरूले। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी भिरबाट चाहिँ उहाँहरूले यसरी पाइप चाहिँ पारीतिर ठेलेर पठाउँदै हुनुहुन्छ। यहाँ हाम्रो माकुम सरहरू पनि आउनु भएको छ।
हलाउने हलाउने।
एकछिनमा भन्दैछ त ल। कोही पन्जा लाउँदैछ।
एकदमै गाह्रो छ। पारीपट्टि पनि हाम्रो साथीहरू 6-7 जना बस्नु भएको छ। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, आँखाले नभ्याउने ठाउँ छ। यति माथि भिरबाट हेर्नुहोस्, यस्तोरी चाहिँ लादिचुङ धरानको लागि पिउने पानी तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै गाह्रो छ यो है, डबल टुचनबाट जान्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै गाह्रो छ। हेर्नुहोस्, माथिबाट यसरी ठेलिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँनिर चाहिँ हाम्रो सरहरूले बाँध्ने काम पनि गर्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै एक्सपिरियन्स सरहरू हुनुहुन्छ यहाँनिर। काँध लगाउनु पर्यो गर्नु। हेर्नुहोस्, यस्तो चुनौतीपूर्ण काम गर्दै हुनुहुन्छ उहाँहरूले। यसरी ट्याक्क अब यहाँ बाँधेर पठाउनुहुन्छ।
भन न, म अलिअलि उचालिहाल्छु नि, धेरै नसके पनि पातलो मान्छे फेरि है।
त्यो त नकाटेको हुन्थ्यो।
लामो काटेछ हो। अलिक सार्नु सर्छ होला नि। सर्नु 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 त्यो जान्ने के हुँदैन, के हुँदैन।
हाम्रो मामाहरू पनि आउनुभएछ माथि हेर्नुको लागि।
आयो अलिकति यो पनि अलिकति म उचाल्छु।
यसरी।
आयो
सार्ने हो नि।
सार्नु त। बोक्नु त अलिअलि बोक्दिन्छु म फेरि। पहिला खाँबो बोक्नु माहिरो कि डेन्जर उचाल्नु।
हजुर हजुर,
ए
केटाहरूले यो लामो काटेछ क्या धेरै,
होइन लामो गाडी बेड्नु सहिलो हुन्छ नि।
यहाँ बाँध्नुलाई चाहिँ अलिक टेन्सन हुन्छ कि।
त्यो चाहिँ हो कुन चाहिँ
हाम्रो बलु सर चाहिँ फेरि पर्फेक्ट हो यस्तोमा,
है।
त्यसै टिम क्याप्टेन बनिन्छ त।
सानो मान्छे फिट भइहाल्छ।
हजुर,
टुचन मास्टर यता, भिरमाना उता,
ए भाइ त्यसलाई उता ल
ऊ त्यसले
फेरि पनि बल गरौँ त साथीहरू।
फेरि फेरि 1 2 3 बाङ्गो भइसक्यो। 1 2 3 1 2 3।
अर्को लिनु त, अर्को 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 त्यो यता मलाई दिनु त, अर्को लिनु त।
ल 1 2 3।
1 2
ओ my God,
ल 1 2 3।
3।
भयो।
भयो भयो सर, उता गइसक्यो कटेर। हाम्रो सरले काँधै लाउनु हुँदो रहेछ नि त, ओम सरले।
हाइलक्स गाडी बोक्दिने मान्छे, गाडी बोकेर उ गरेको डिजेल
हाइलस गाडी त्यति साह्रो त होइन ल सर, फेरि तपाईँले पनि।
होइन त्यो गियर बक्स फेर्दाखेरि
होइन, म एपिएफमा हो नि त।
ओ my गड,
अब शान्तिसँगले तलबाट जुरुक्क यसरी बोक्दिएको डिजेल झरेर सबै पछाडि भिजेर झन् बिर्सेन।
कति वर्ष ड्युटी गर्नुभयो सर सशस्त्रमा?
16 वर्ष 16 वर्ष ड्युटी हजुर अल्लाहमा 6 महिना बस्दाखेरि गियर बक्स फेर्न लगाएको कोही नबोक्ने, मैले तल मुनि छिरेर जुरुक्कै बोक्दिएको डिजेल झरेर सबै भिजेको नि पछाडि त झन्डै मारेर।
16 वर्ष। के पदमा निक्लिनु भयो हजुर? हवलदार। नयाँ इतिहास रच्नुभएछ तपाईँले। यो त नर्मल हो,
यो त के होइन, यो
पारिपट्टि चाहिँ तपाईँलाई एक्लै तान्नु लानु पर्ने रहेछ हौ सर।
एक्लै त अलिक बढी भयो।
होइन, गाडी बोक्नेले त अनि के हो र यो त।
ल
तर
गियर बक्स बोक।
ल ल ल।
Ready? Are you ready?
हेर्नुहोस् दर्शक वृन्द, यति धेरै गाह्रो हुन्छ कि यो तान्नुको लागि।
हलाउने छोरी।
यो चुनौतीपूर्ण काम हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो ठाउँबाट उहाँहरूले तानिराख्नु भएको छ। हेर्नुहोस्, माथिबाट पनि साथीहरूले एकदमै धेरै ठेलिराख्नु भएको छ। यस्तो भिड बाटो चाहिँ लगिराख्नु भएको छ। मामाश्री, काम कस्तो लाग्यो तपाईँलाई? काम साह्रै साह्रो। त्यसै इतिहास रच्नुहुन्छ त हर्क साम्पाङज्यूले? इतिहास रच्नु गाह्रो छ मामाश्री। सास गइरह पटक पटक। हिजो फोकलेनको टापुमा जानु भएन युद्ध लड्नु तपाईँ? हस् मामाश्री। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो सरहरूले यति धेरै चुनौतीपूर्ण काम गरिराख्नु भएको छ। यो फेरि अपार सफलता मिल्दैछ। मेयर साम्पाङज्यूले कुका 1 त सफल गरेर देखाइसक्नुभयो। अब फेरि यो कुका 2 पनि सफल सायद केही महिनाभित्रमै हुन्छ। अलिकति पाइपको अभाव छ भन्दै हुनुहुन्छ उहाँहरूले। अरू कुरा त एकदम यहाँ अब मेयर साम्पाङज्यूको विज्ञ टोलीहरूले चाहिँ अहिले यो पाइप जोड्ने काम गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ 2 दिनमा चाहिँ टुचन लाउनु सफल भएर आजबाट चाहिँ लगभग अब पाइप पनि आज यो टुचनमा चाहिँ लगाइसक्नुहुन्छ भन्ने हामी पनि आशावादी छौँ, किनभने उहाँहरूले यति धेरै काम गरिराख्नु भएको छ कि हामी नै चकित हुन्छौँ। यति धेरै उहाँहरूले काम गर्नुहुन्छ, सायद तपाईँ हामीले सोचेकै थिएनौँ उहाँहरू यति धेरै दक्ष हुनुहुन्छ भनेर। यस्तो भिरमा उहाँहरूले जोडेर 10 पिस जोड्नुहुन्छ, त्यसपछि फेरि सबैजना मिलेर ठेल्नुहुन्छ, यसरी काम गरिराख्नु भएको छ। मामासिरी मामासिरी करारै भयो भने हौसला दिनु पर्यो, हल्ला गर्नु पर्यो। हेर्नुहोस्,
लच्याक लच्याक हल्ला पनि नभनेको क्या, झ्याक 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 पारेर
हातले भन्दा त्यो तार लाएर तान्नु न हौ, अलिक आउँछ क्या।
होइन, त्यसरी नै आउँदैन।
तार लगाएको छ नि त त्यहाँ अहिलेको तार खोइ, तार अहिलेको तार तान्नु न।
एकजना चाहिँ त्यो माथि ओह्रालोमा स्मल दाईको मुनि बस्दा हुन्थ्यो क्या।
लु बल गर्नु त सरहरू, गाह्रो भयो त यहाँ त। अनि खोइ माकुम सर नभएको त नि तान्नै सकिएन त। पारी उकालो आइसक्यो नि त अब त। हेर्नुहोस् यस्तो गाह्रो छ कि यहाँ तान्नुको लागि एकदमै चुनौतीपूर्ण छ। माथि पनि यति धेरै भिरबाट उहाँहरूले ठेलिराख्नु भएको छ। तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइदिइरहेको छु। एकदमै यो वेटी पाइप हो,
खै हौ त्यताबाट तान्नु न हौ।
गाह्रो भयो हो सरहरू।
ए नचिसक्यो अनि।
ओ my God, यति धेरै गाह्रो भयो कि उहाँहरूलाई। पारिपट्टिबाट 7जना 8जना हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ यति धेरैजना, 8-10 जना र पनि यति धेरै गाह्रो भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। 10 पिस बाँकी अरे, 10-12 पिस
10-12 पिस अरे। ठिकै हो।
ट्याक्का पुग्ने रहेछ तपाईँहरूको
10-12 फिट कि 10-12 पिस हौ।
पिस हो सर।
एकछिन ल, यो डाउन भएर जस्तो पनि लागिरहेको छ हौ, यो बले भएको ठाउँको।
यहाँ बलु सरमा चाहिँ अग्लो मान्छे बस्नु पर्यो काँध बोक्ने।
एउटा घोचा यहाँ यस्तो लगाउनु हौ।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै गाह्रो भइरहेको छ उहाँहरूलाई अहिले यो ठेल्नुको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो जोखिम तरिकाले चाहिँ धरानको जनताहरूको लागि चाहिँ खानेपानी लाँदै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा। यहाँ आज चाहिँ हाम्रो ब्रिटिस आर्मी मामाहरू पनि आउनु भएको छ आज जङ्गलमै सुत्ने भनेर, तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो बाहुनी भिरको वारिपट्टि छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ यो बाहुनी भिरलाई पनि साथीहरूले बिदाई गर्नु लागेको छ, किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ पारी भित्तादेखि यति वारीसम्म चाहिँ यसपालि नयाँ टुचन लगाउनु चाहिँ सफल हुनुभएको छ। योचोटि चाहिँ नयाँ रुट ल्याउनु भयो यहाँको साथीहरूले, किनभने पारी भित्ताबाट लाँदा चाहिँ एकदमै जोखिम भयो, पहिरो जाने सम्भावना, डढेलो आएर पाइपहरू डढ्ने भएको कारणले गर्दा, थुप्रै चुनौतीहरू भएको कारणले गर्दा यसपालि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अलिक हाइटबाट माथिबाट डाइरेक्ट सायद यहाँ हाम्रो यहाँको काम गर्ने सरहरूले भनेअनुसार मलाई 170 मिटर लामो छ भन्दै हुनुहुन्छ यो एरियामा। यहाँनिर यसरी डाइरेक्ट जोडिराखेका छौँ, तपाईँहरूलाई देखाइरहेको छु मैले। तपाईँहरूलाई कस्तो लाग्छ है अब यो मेयर हर्क साम्पाङ ज्यूको काम कस्तो लाग्छ तपाईँहरूले एकदमै कमेन्ट पनि गरिदिनुहोस्, भिडियोलाई लाइक पनि गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। म तपाईँहरूलाई डेली यो कोका भाग 2 अभियान खानेपानीको प्रत्यक्ष प्रसारणमा डेली जोडिराख्छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ अवश्य गर्नुहोला। तपाईँहरूको एउटा कमेन्टले मलाई फेरि अरू अरू भिडियोहरू बनाउनुको लागि एकदमै ऊर्जा मिल्नेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यहाँबाट ट्याक्क बाँधेर चाहिँ अब यहाँ माथि माथि तपाईँहरूले देख्न सक्नुहुन्छ माथि टुप्पीसम्म जोडेर चाहिँ एकदमै गह्रौँ भएको कारणले गर्दा यो धेरैजनाले ठेल्नुपर्छ। पारी भिरमा पनि 6-7 जना साथीहरू तान्नुको लागि बसिराख्नु भएको छ। तपाईँहरूलाई मैले यहाँको जस्तोको जस्तै देखाइरहेको छु भिडियो।
पाइपको जत्तिकै बल भएको।
हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार, धन्यवाद।
हाम्रो सरहरूको काम हेर्नु भने कस्तो लाग्यो तपाईँलाई? यो हेर्नु त पारी पाखादेखि वारी पाखा एकैचोटि टुचन
अब यो काम भने कस्तो लाग्ने, गौरवमय काम हो होइन, गौरवमय काम हो होइन।
चुनौतीपूर्ण छ नि भन्नु खोजेको। हजुर
एउटा बहादुरता गरिरहेछ,
हजुर, इतिहास रच्दै हुनुहुन्छ फेरि।
इतिहास रच्दैछ, पहिला पनि रचिसकेको, पहिला पनि गरिसकेको अनुभव छन्, अनुभवी भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, हेर्नु त त्यहाँ सरहरूको थकाइ लागेर अनुहार बिहानभरि काम गरेर अनुहारै न्याउरो भइसक्नुभयो गलेर।
सबै अब पहिला अनुहार त पुरै चाउरी परेको त के भन्छ, चाउरी परेको खनिलो जस्तो भइसक्यो नि अनुहार त।
हजुर,
दिनमा पसिनाले सबै धुलै धुलो माटो माटो कालै कालो भइसक्यो होइन।
यो ठेल्नु कम त चुनौती छ, हामीले हल्लाउनु सकिँदैन। हेर्नु त पारिपट्टिबाट 7-8 जना साथीहरू तान्ने हुनुहुन्छ, गाह्रो हुन्छ।
एकदम एकदम आइडिया लागेन भने गाह्रो हुन्छ, एकदम आइडिया लागेन भने गाह्रो हुन्छ। यो ठेल्नुपर्छ, यो माथि जेनेरेटर स्टार्ट भयो, त्यहाँ जोड्दै पनि छन्, यो गर्ला जोड्ने हो, त्यहाँ जोडेर चाहिँ पास गर्ने हो, पारी पुगेपछि मात्रै यो सक्छ।
हजुर हजुर, हेर्नु त यहाँबाट यत्रो भिरमा पाइप बोकेर लगेर माथि जोड्नुपर्छ 10 पिससम्म।
यो भनेको त आज सजिलो भयो त, योभन्दा अझै अप्ठ्यारो ठाउँ आउने जेनेरेटर यहाँ उयो पाइप माथि राख्ने हो, त्यहाँ माथि जोड्ने हो, त्यहाँबाट सुल्काउने, त्यो ठाउँ पनि छ। चुनौती चाहिँ धेरै छन्, गरिरहेछन् उहाँहरू भाइहरूलाई धन्यवाद। पहिला पनि
हिजो होइन केन्द्र सरकारले सफल गर्नु नसकेको, गोराहरूले पनि नसकेको अरे नि त यो प्रोजेक्ट होइन सर?
त्यसै भन्ने
आज हर्क साम्पाङले देखाइदियो त,
अब आइडिया भिजन सबै भएपछि हुन्छ, नगर्दा के नहुने रहेछ, गर्दा के पनि नहुने, के नहुने रहेछ, हुँदो रहेछ, नगर्दा के पनि हुँदैन।
गर्दाखेरि हुँदो रहेछ। हामीले यो हर्क साम्पाङको अब पार्टीको मान्छे होइन, पार्टी छैन उहाँको, अब स्वतन्त्रताबाट हुनुहुन्छ, राम्रोलाई राम्रो भन्नु त सक्नु पर्यो नि होइन?
सक्नु पर्यो एकदमै।
काम त गर्ने भएको छ नि। पार्टीका साथीहरूले त केही नै गरेन, हर्क साम्पाङले नीतिगत काम भन्नुहुन्छ।
ए उहाँहरूको विचार हो त्यो, उहाँहरूलाई सोध्नुपर्छ, उहाँहरूको विचार हो। हाम्रो विचारमा चाहिँ गरेर देख्छौँ होइन, उहाँहरूको विचारमा छैन होला, ठिक छ, उहाँ आफ्नो सोच विचारमा गर्नुहुन्छ, बोल्नुहुन्छ होइन, उहाँहरूको आफ्नो सिद्धान्त होला, आफ्नो स्तर होला, आफ्नो स्थान होला।
हजुर हजुर,
हामी काम गर्नेलाई चाहिँ त्यो लाग्दैन, लाग्दैन, हामी गरिरहन्छ।
लाग्दैन। पानी कतिको छ प्रशस्ति तपाईँहरूको धरानमा अहिले?
पानी प्रशस्ति अब अहिले यो माघ अन्तिम, आज कति 21 गते, माघ 21 गते, असोज भनेको बर्खा सिजन होइन त, असोज कार्तिक मङ्सिर पुस माघ।
हजुर हजुर,
पहिलाको समयमा पहिलाको हेरी 4 महिना गइसक्यो, अहिले पनि पानी कस्तो आइरहेको छ।
तपाईँले भनेअनुसार हर्क साम्पाङ आउनुभन्दा पहिलेको मेयरहरू हुँदाखेरि असोजतिरै सुक्दो धरानको पानी,
के को दसैँमा अनि ट्याङ्करले होइन त 1000 लिटर पठाउन कहाँ हो भने फोन गरेर मैले बोलाएँ, दुई तिन किनेको छु मैले ट्याङ्करको पानी, त्यो सानो बच्यो, हाम्रो मेहनत गरेर अनि पैसा बच्यो।
ट्याङ्करको पानी, तपाईँहरूको अहिले पैसा बच्यो। अनि यत्रो काम गरेको छ त हर्क साम्पाङले, किन तपाईँहरूले हर्क साम्पाङले काम गर्यो भनेर भन्नु सक्नुहुन्न?
हजुर हामीले भनिरहेको छौँ, अब त्यो नदेख्नै भन्छ, त्यो गरेको छैन भन्छ, हामी त भनिरहेको छौँ, हामीले भनेको होइन नि त, कसले भने हो त्यसैले सोध्नुपर्छ नि, त्यो भन्ने चाहिँ हो खोजेर त्यसैले सोध्नुपर्छ, त्यो कहाँ छ कुन कुना बसेको छ होइन। हामी त देखेर त हामी त गरिरहने, सँगै काम गर्ने, हामी त सँगै दिन त सँगै हुन्छौँ, हामी त गरिरहेको छ, हामी त गरिरहने हो, काम गरिरहने हो, भिजन देखाइ गरिरहने।
धरानबाट नयाँ भिजन सुरु भएन, देश श्रमदानबाट नि बनाउन सकिन्छ भन्ने
एकदम एकदम
देखाइसक्नुभयो।
विश्व त्यसै अगाडि बढाएर रहेनछ भन्ने कुरो थाहा भयो नि त अब त हुँदो रहेछ।
हजुर,
विश्व किन अगाडि गयो भनेको त अनि विश्वको देशहरू विभिन्न देशहरू अगाडि किन गयो भन्दाखेरि त अनि चाइना, कोरिया अनि जर्मन, जापान किन अगाडि गयो भने काम गरेर रहेछ नि त।
कामलाई रहेछ नि त होइन, कामलाई सम्मान गर्नु सिक्नु पर्यो,
चिया खाएर काम बन्दैन रहेछ कि नेपालमा, चिया खाएर कति मिठो भनेर बन्दैन क्या, त्यो काम चाहिँ गर्नु पऱ्यो कि।
चिया खाएर बन्दैन।
यत्रो छ नारी होइन, मैले नारी पनि देखाउँछु, यत्रो छ नारी, यो नारीमा यो रुखको भन्दा बढी पावर छ कि
हजुर हजुर, गर भने
गऱ्यो भने। अनि यत्रो रुख छ, काम गरेन के पनि हुँदैन, त्यो छैन नि। खास बुझ फास्न खोजेको क्या।
के भन्न चाहनुहुन्छ? यहाँ हर्क साम्पाङज्यूको टिमको एकदमै हुन्छ नि विज्ञ साथीहरू हुनुहुन्छ, प्लम्बर सरहरू, उहाँहरूले अब फिनिसिङ पनि गर्नुहुँदो रहेछ, टुचन पनि तान्नु हुँदो रहेछ, पाइप पनि जोड्नु हुँदो रहेछ।
हजुर
मल्टी ट्यालेन्ट टिम छ यहाँनिर 13 जना।
म के सुझाव दिन्छु भने यो ठाउँमा काम गर्दा एकदम सुरक्षित भएर ज्यान छ, सबै कुरा छ।
हजुर
सक्छु भने भिरमा हाम फाल्नु भएन, यो टुचनको तारमा चाहिँ कुद्नु भएन, आइडिया लिएर काम गर्ने हो।
हजुर हजुर
इमान्दारिताको साथ एकदम अनुशासित भएर एकदम सुरक्षित भएर काम गर्नु। आफ्नो ज्यान छ, संसार सबै छ, ज्यान छैन के पनि छैन, अँध्यारो, पुरै अँध्यारो।
हजुर। आफू छैन केही पनि छैन, अँध्यारो।
आफ्नो ज्यान छैन, च्याप्टर क्लोज, के पनि छैन।
तपाईँ कति कति दिनमा आउँदै हुनुहुन्छ यहाँ चेक गर्नुको लागि?
यो अब 2-3 दिन आइन्छ, अस्ति पनि आइयो, 4 दिन भयो होला नआएको होइन।
तपाईँ पहिलो अस्ति आउँदा कहाँनिर थियो यो काम?
उयो पारिपट्टि टुसन पनि लागेको थियो, टुसन पनि लागेको थियो, यो पाइप हालेको थियो, टुसन लगाइसकेको थियो।
पारिपट्टि। यो टुचन पनि लाग्थेन होला सायद। पारिपट्टि त जे होस् अब बाहुनी भिरमा पारिपट्टि
पारि तल अस्ति जुत्ता पुऱ्याउन आउँदाखेरि साथीहरूको आएको उयोहरू सामान पुऱ्याउन आएको थिएँ, त्योभन्दा उतातिर झन्डै बिउता आयौँ।
जुत्ता पुऱ्याउन आउनु भएको थियो। हजुर। के भन्न चाहनुहुन्छ हाम्रो सरहरूलाई?
आउँदै
यस्तो अब जङ्गलमै सुताई साथीहरू पनि जिस्किनुहुन्छ, हाम्रो त राउटे जिन्दगी हो भन्नुहुन्छ।
राउटे, म पनि राउटे जिन्दगीबाट आएको, म पनि पहिला सानो जङ्गलमै सुतेर आएको, गोठालै जिन्दगी हो।
हजुर हजुर। जिस्किनुहुन्छ क्या उहाँहरू धेरै मसँग।
राउटे अब जङ्गलमा यसरी काम गरेर एकदम राम्रो काम गर्नुभएको छ होइन, सबैको लागि।
हजुर हजुर
यो पानी भनेको त एकजनाको मात्रै होइन नि, अर्को साङ्पोको मात्रै होइन, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, जति पनि विश्वमा जति पनि जो मान्छे आउँछ खानु पाउने चिज यो भनेको।
हजुर हजुर हजुर।
अनि काठमाडौँको मान्छे खानु न, धरानको मान्छे खाने हो, विराटनगरको मान्छे खानु नदिने भन्ने होइन। विश्वमा जहाँबाट आउँछ नि, जो आउँछ नि, जो आउँछ विश्वमा, जो जहाँबाट आयो, दोस्रो ग्रहबाट आए पनि खानु पाउँछ।
पर्यटकहरू जसले पनि खानु पाउँछ धरानमा घुम्न आउने जतिले।
धरानमा घुम्न जहाँ पनि खानु पाइन्छ, रोकटोक हुँदैन।
हजुर सर, अलिकति म त अर्को प्रश्न जोड्न चाहन्छु। सम्मान गर्नुपर्ने युवाहरू त यहाँको सरहरू रहेछ नि, तर हर्क साम्पाङज्यूले कहिले सम्मान गरेकै देख्दिनँ म यो हामी यहाँको सरहरूलाई।
एकदम होइन, सम्मान गर्नुभएको छ। अब पहिला हामीले पनि देखेका छौँ ठाउँमा काम गर्दाखेरि होइन, सम्मान सँगै हामी सँगै सम्मान पाएका छौँ होइन, सम्मान गर्नुभएको छ, नगरेको होइन।
श्रमदाताहरूलाई त मैले पटक पटक सम्मान गरेको देखिरहेछु।
यो ठाउँमा आइपुग्नु भ्याउनु भएको छ, अब क्लियर भएपछि आउँछ त्यो सम्मान आउने, सम्मान गर्ने ठाउँ समय आउँछ कि।
हजुर। उहाँहरूले जति चुनौतीपूर्ण काम त अरूले त गर्नु भएको छैन नि त।
अब चुनौती पनि काम गर्ने ठाउँको मेन मान्छेले भिड मार्नु पऱ्यो, उहाँहरू भएपछि त अनि अरूले त अनि त्यो दाँच्ने कुरै भएन नि।
भिड, त्यही त,
हिसाब गर्ने उनीहरू काम गर्ने उहाँहरू होइन, भिड मानव भनेको यता हो कि, अरू त सबै मैदान मानव, सम्म मानवहरू, भिड मानवहरू यता छन्।
भिरमाना पेता सम्मा मैदान
अब सम्मान गर्ने समय आउँछ, प्रतीक्षाको फल मिठो हुन्छ, पहिल्यै एकैचोटि खाएको मिठो हुँदैन लास्टमा।
आउँछ। हजुर। होइन, फेरि म चाहिँ सर यस्तो सेतोलाई सेतो कालोलाई कालो भन्न सक्ने एउटा पत्रकार हो, जे देखो त्यही बोल्छु।
हजुर
अहिलेसम्म उहाँहरूलाई मैले सम्मान गरेको देखिनँ क्या, त्यही भएर धेरै श्रमदाताहरूलाई
हजुर हजुर, अनि यो पक्काको पानी ल्याउँदा पनि
खादा मालाले सम्मान गरेको मैले देखेँ, यता देखिनँ। त्यही भएर मैले प्रश्न राख्ने मेरो
होइन एकदम एकदम तपाईँले त्यो देख्नु न, अब कुनै दिन देख्नुहुन्छ।
हैसियत छ, तपाईँहरू रिसाउनु पाउनुहुन्न।
हजुर होइन, कुनै दिन देख्नुहुन्छ, त्यतिखेर तपाईँले भन्नु होला, ए भन्नुभएको थियो कुनै दिन यो रुखको फेदमा, यो सखुवाको रुख होइन, टुसन बाँधेको ठाउँमा भन्नुभएको थियो यहाँ फलाना सरले भनेर भन्नु होला, त्यतिखेर थाहा पाउनुहुन्छ।
हजुर हजुर।
आउँछ समय, पर्खिनुपर्छ, आत्तिनु हुँदैन।
समय आउँछ सबै। हजुर
ए अहिले नै माथि पुग्छु नै, बिस्तारो जानुपर्छ, कछुवा तालमा नै पुगिन्छ, मजाले देख्नुहुन्छ, पाउनुहुन्छ, अनि तपाईँले रिपोर्टिङ गर्नु पाउनुहुन्छ, आउँछ, नआत्तिनुहोस्, आत्तिनु हुँदैन।
हजुर हजुर। के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण तपाईँहरूको शुभचिन्तकहरूलाई? पाइपको अलिक अभाव छ भन्दै हुनुहुन्छ दिनेश सरले पटक पटक।
शुभ चिन्तकहरूले गर्दै हुनुहुन्छ। अब के गर्नु, अस्ति पनि मैले भनेको थिएँ, अब साथ सहयोग गरिरहनु भएको छ, फेरि फेरि भन्यो भने त तँलाई ढुङ्गा लान्छु भन्ने फेरि उहाँहरूले पनि खाने होइन, पाइपको अभाव त भइहाल्छ, अब काम के भन्छ हुँदैछ जाँदैछ, अब पाइप अभाव कसो नहुँदा त्यत्रो मुहानदेखि यत्रो आइसक्यो, अनि कस्तो अभाव नहोला त अनि।
हजुर हजुर। पाइपको अभाव छ भन्दै हुनुहुन्छ दिनेश सरले पटक पटक।
अब मुहान
तपाईँहरू धरानेहरूले अलिकति हात्ती झिक्नु पऱ्यो नि त।
ए झिकिसक्यो, हामीले झिक्दैछौँ आज, फेरि पनि झिक्छौँ भने भएको हात्ती झिकेको छौँ, अहिले गैँडा त मागेको छ, फेरि हात्ती आउँछ, फेरि झिकिहाल्ने हो, आउँछ।
बाहिरकोले त त्यति धेरै हुन्छ नि। अब
बाहिरको डलर झिक्छ, हामीले अनि हात्ती झिक्छौँ भने
मेयर साम्पाङ इमान्दारिता भएको कारणले गर्दा त्यति धेरै सहयोग गर्नुभएको छ देश विदेशमा बस्नुहुने सम्पूर्ण युवाहरूले।
होइन, आउँदैछ, हामी पनि झिक्छौँ, फेरि हामी पनि दिन्छौँ।
हजुर
अस्ति पनि हाम्रो उसबाट पनि गरेका छौँ होइन, अब आउँछ। अब दाताहरूले पनि दिइराख्नु भएको छ, हामीलाई सम्झाउनु आफैलाई थाहा छ उहाँहरूलाई होइन। अब यो मिडिया मार्फत सबै कुराहरू के भन्छ देखिराख्नु भएको छ, उहाँले दिइराख्नु भएको छ, हामीले सम्झाउनु पर्दैन, हामीभन्दा ट्यालेन्ट हुनुहुन्छ उहाँ, के गर्नुपर्छ के गर्नु हुँदैन होइन, सबै अब एकदम एकदम सबै
हजुर हजुर हजुर। तपाईँहरूको काम प्रत्यक्ष हेरिराख्नु भएको छ सर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा जाँदा जाँदा 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ धरानको तर्फबाट? धरानलाई हेरेर के सिक्नुपर्छ नेपालीले?
धरानले हेरेर के सिक्नुपर्छ, विकास गर्नु छ, काम गर्नु छ भने धरानको यसो नमुना हेर्नुहोस् भनेर भन्न चाहन्छु।
पहिले विकासको नमुना।
विकासको नमुना।
अब चाहिँ पहिला जे जस्तो भयो नेपाल अधिराज्यदेखि विश्वभरि जति पनि हुनुहुन्छ नि
हजुर हजुर, तपाईँले भनेअनुसार अब धरान नमुना सहर बन्दैछ होइन, नेपालकै नम्बर 1 जागिसक्यो।
ए त जागिसक्यो जागिसक्यो जागिसक्यो। अब अहिले नै के भन्छ रिजन चाहिन्छ भन्छ भने रिजन भनेको आउँछ नि बिस्तारै।
हजुर, समय लाग्छ।
अहिले नै काँचै खाङ जली मऱ्यो भने कहाँ हुन्छ त, आउँदैछ नि, सफा गर्दैछ।
हजुर, बनेकै छ होइन पार्कहरू जताततै।
आज त्यो कागज छुट्यायो, भोलिपल्ट हुँदैन, पछिपल्ट अनि सफा हुन्छ त।
साबुन फ्याक्ट्री ओपन भयो नि होइन सर?
त्यो चाहिँ मलाई जानकारी छैन,
सामाजिक सञ्जालमा देखेको थिएँ कता कता।
खोइ त्यो जानकारी छैन, म त्यता जानै भ्याएको छैन। त्यो घर छेउमै हो, वारिपट्टि जानै भ्याएको छैन। यी यस्तै यसरी आउनुपर्छ, यसरी भ्याइ नभए हुन्छ, हेर्नुपर्छ सबै कुरा। अब कुनै दिन जाउँला त्यहाँ होला, सुनेको कहीँ कहीँ सुने जस्तो लाग्छ, म त्यहाँ जानु भ्याएको छैन त्यहाँ।
हुन्छ, हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूले उहाँहरूले दुई दुईजनाले यसरी यस्तो भिरमा चाहिँ ज्यानै जोखिम राखेर चाहिँ पाइप बोकिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ आएर तपाईँहरूलाई जस्तोको तस्तै भिडियोमा क्विद गरेर देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको काम, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। यसरी उहाँहरूले जोखिमपूर्ण काम गरिराख्नु भएको छ। यो काम गर्नुको लागि सजिलो छैन, यो भिरमा हिँड्नु नै पनि एकदमै गाह्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट अब उहाँहरूले फेरि पाइप जोड्नुको लागि चाहिँ सुरु गर्दै हुनुहुन्छ। एकदमै गाह्रो छ यो उकालो भएको कारणले गर्दाखेरि, यो फेरि पारी टुचन ठेल्नुको लागि एकदमै गाह्रो भएको कारणले गर्दाखेरि यहाँ
होइन ल यिनै हो।
सर अहिले कति टुक्रा जोडेर ठेल्दै हुनुहुन्छ?
अघि 10 पिस जोडेको थियौँ।
10 पिस है। आम्मा, त्यो माथि रुखदेखि पनि माथि नै जाने रहेछ डाँडै। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाइप हुन्छ नि टुचन माथि ठेल्नु गाह्रो भएर चाहिँ उहाँहरूले यति यो भिरको माथि अब टुप्पीसम्म माथि 10 पिस पाइपसम्म चाहिँ जोडेर उहाँहरूले ठेल्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर अब उहाँहरूले यो पाइप जोड्नुको लागि तयार गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु, हेर्नुहोस्। यसरी म के भन्न चाहन्छु भने विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुहुने मनका धनी 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने अहिले चाहिँ धरानमा चाहिँ यो कोका भाग 2 खानेपानी अभियानमा, पिउने पानी अभियानमा चाहिँ बजेटको अभावले गर्दाखेरि पहिलो हुन्छ नि कोका 1मा जति चाहिँ काम भएको छैन। यहाँ धेरैचोटि दिनेश सर लगायत अरू साथीहरूले पनि भनिसक्नु भएको छ। अलिक तपाईँहरूले मनको धनीहरूले चाहिँ सक्दो सहयोग गर्न सक्नुहुन्छ धरानलाई। उहाँहरूले अब जेनेरेटर अन गरिसक्नु भएको छ। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ ट्याक्क यसको लेभल काटेर मिलाउने हो। तपाईँहरूलाई म यहाँ प्रत्यक्ष देखाउन चाहन्छु। त्यो भिरमा भएर लेभल मिलाउनु गाह्रो भयो सर। यसरी गर्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सुरुमा उहाँहरूले पाइपलाई चाहिँ अब काटेर मिलाउनुहुन्छ।
गनाएर सर आज त
हजुर, यो गनाउँछ सुरुमा स्टार्टिङको बेला।
तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले यहाँ पाइप जोडेको जस्तोको तस्तै देखाइदिइराखेको छु। हेर्नुहोस्, यस्तो भिडमा चाहिँ उहाँहरूले जोडिराख्नु भएको छ। सायद यो काम गर्न एकदमै गाह्रो छ यहाँनिर त। सर आज चाहिँ भिडमै भएर हो यति धेरै पसिना आएको तपाईँलाई?
भिरमा पनि गरम गर्मी गर्मी गराएको मस्ती गराएको छ,
हिजो त यस्तो पसिना देखेको थिइनँ क्या मैले तपाईँको।
यस्तै गर्मी हुन्छ नि।
है
अहिले माथि त्यो ठेल्दै ल्यायो नि त पाइप, ए माथि ठेल्दै ल्यायो, त्यो पसिना आइहाल्छ।
हजुर, मौसम त आज त्यति धेरै गर्मी त छैन नि, वेदर त हेर्नु त
हजुर,
बिग्रेछ।
यो त खै अहिले उसमा मिलेको छैन होला। यसको त्यो चापासमा
कतिमा छ तपाईँको?
कति छ हेर्नु त त्यसको तापक्रम।
यो त 180 हो खास चलाउनु पर्ने, यो सिकाएको छ कति छ यो
बिग्रियो है,
यो
प्रेसर नभए त फेरि गाह्रो हुन्छ।
छोड्नु त काका, यस्तो यहाँबाट अनुमान पाइन्छ क्या। छोड्नु त त्यो म चलाउनु पर्छ। यो बसिसकेपछि यो यहाँ बसिसकेपछि यो त अहिले त कति 280मा पुगेको छ होइन?
बिग्रेको यहाँको गएछ, भात निकालेको।
यो यहाँ लाग्छ नि होइन यस्तो
यो त उसको आउटो गइसक्यो त डाइरेक्ट लाइन।
100।
दर्शक वृन्द, तपाईँहरूलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको काम कमेन्ट पनि गरिदिनुहोस् अनि यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोस्, किनभने यस्तो भिडमा बसेर हाम्रो सरहरूले काम गरिराख्नु भएको छ धरानको जनताहरूको लागि।
बन्द गर्दै भाइ। किन्नु भयो पाएको
भयो है सर?
हजुर, यसले चाहिँ पातमा दिनुपर्छ अब।
हजुर, चट्ट अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिअलि चाहिँ आउन थालेछ यतापट्टि चाहिँ।
कतिको
हेर्नुहोस्, यसरी जोड्नुहुन्छ उहाँहरूले पाइप चिटिक्कै पारेर। भयो है सर? ओ my God, एकै तालमा आउँछ त अरे।
हाम्रोभन्दा यो अलिक ठुलो रहेछ, हेभी रहेछ, हात दुख्दैन जस्तो।
यो यो अफिसबाट निकालेको
हात दुख्दैन क्या, हेभी भयो भने।
यसरी कस्नुपर्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आहा, अब मेरो चाहिँ पुग्यो, म हिँडेँ।
मलाई यसो यो दुइटा हिँड्नु।
पुग्यो होला। कहाँ यहाँ पोको परेर मरिसक्यो यहाँनिर। अहिले यहाँनिर निकाल्नलाई यस्तो विधि हुन्छ, ढुङ्गो झरेर
सेतो आएन त हौ सर?
आइरहेछ त।
ए आएछ आएछ, होइन थिचिहाल्नुहुन्छ तपाईँले, त्यही भएर चिटिक्कै पारेर यसरी जोड्दै हुनुहुन्छ।
बनायो। कसले बनायो?
हेर्नुहोस्, यस्तो भिडबाट पाइप अब बोक्दै बोक्दै यो माथि लगेर माथिसम्म जोड्नुपर्छ। त्यसपछि 10 पिस जोडिसकेपछि चाहिँ फेरि ठेल्नुपर्छ। एकदम गाह्रो छ आज। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो तरिकाले चाहिँ जोखिम मोलेर उहाँहरूले धरानै जनताहरूको लागि चाहिँ खानेपानी लाँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हामीले अहिले यहाँ प्रत्यक्ष आएर तपाईँहरूलाई देखाइरहेको छौँ। हेर्नुहोस्, यतातिर ढुङ्गा लडिराखेको छ। आज चाहिँ हाम्रो यहाँ समला दिदीहरू पनि आउनु भएको छ। म समला दिदीलाई पनि केही जोड्न चाहन्छु।
भाइ नमस्ते।
आरामै हुनुहुन्छ दिदी?
बहुत आराम भाइ।
आज चाहिँ किन आउनुभयो फेरि यस्तो भिरपाखा जङ्गलमा?
यस्तो गाह्रो ठाउँमा काम गर्ने बाबुमाइतीलाई खाना पकाएर दिउँ भनेर दाताले पठाइदिनु भएको थियो पैसा, अघि बोलिसकेँ होइन।
हजुर, दाता भन्नाले विमला दिदी रहेछ होइन?
विमला दिदी युकेबाट, अनि उहाँले पठाइदिनु भएको
हजुर, श्रीमान उहाँको?
के पो भन्नुहुन्थ्यो श्रीमान अघि बोल दिपेश भाइलाई।
हजुर, दिपेश भाइलाई सरलाई पठाउनु भएको थियो।
अच्छा हजुर, दिपेश भाइ मार्फत भएको।
हुन्छ, विमला दिदीको नेतृत्वबाट होइन?
हजुर, अनि विमला दिदीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मिनी सेल्फी लिचुङ भाइले पनि खिचेर देश विदेश पुऱ्याइदिनु भयो होइन, त्यही भएर उहाँले हेर्नु भएर नै पठाइदिनु भएको हो।
हजुर हजुर हजुर। कस्तो छ दिदी यो ठाउँ? यस्तो छ काम गर्ने ठाउँ कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम डेन्जर गाह्रो छ नि भाइ, त्यही भएर म त त्यही भएर मलाई नै आफै नै दुःखको, त्यही भएर आफैले बाहिर ल्याएर आफ्नो हातले पकाएर दिउँ लाग्छ।
डेन्जर गाह्रो। अनि विरोधीहरूले त विकासै गरेन भन्छ त हर्क साम्पाङले।
हजुर
विरोधीहरूले त नि हर्क साम्पाङले विकासै गरेन भन्नुहुन्छ।
यत्रो गर्नु भएको छ, बुझ्दैन हो। त्यो विरोधीहरू चाहिँ यहाँ आए त हुन्थ्यो नि त, मिडिया मार्फत बोलाउनु न हो।
हजुर, के भन्न चाहनुहुन्छ विरोधीहरूलाई तपाईँ यसो चेतावनी स्वरूप?
विरोध नगर्नु, एकपटक तपाईँहरू पाइप तान्नु नसके पनि फिल्डमा उत्रेर हेर्नु चाहनुहोस्, त्यति एक कुरा हेरेर जानु भएपछि उहाँ पोजिटिभ भइहाल्छ बहिनी भाइ, भइहाल्नुहुन्छ।
पोजिटिभ भइहाल्नुहुन्छ। यो भिरमा हिँड्नु गाह्रो छ कि छैन दिदीलाई?
गाह्रो छ यी भाइ, हेर्नु त यो फेरि चप्पल म त टेकेर आएछु कि चिप्लेको चिप्लेको भाइ।
हजुर, हस् दिदी हस्, अब यसलाई ढिलो भइसक्यो।
हुन्छ भाइ, ल भाइहरूलाई पनि धन्यवाद है।
हस् हस् हस्।
ल
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् अहिले कोका भाग 2 अभियानको चाहिँ यस्तो ठाउँबाट चाहिँ अब धराने जनताहरूको लागि चाहिँ पिउने पानी लाँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर अब हाम्रो साथीहरूले पाइप जोड्ने काम गर्दै हुनुहुन्छ।
यता छिर्नु, यता
तपाईँहरूले देख्न सक्नुहुन्छ यो एकदमै अहिले चाहिँ लङ
नि राम्रो जोगेर गर्नुहोस् है।
टुचन तान्नु भएको छ यहाँनिर। यो चोटि चाहिँ पारीदेखि वारीसम्म एकैचोटि तपाईँहरूले देख्न सक्नुहुन्छ। म अहिले तपाईँहरूलाई उँधो पनि देखाउन चाहन्छु। यहाँ हाम्रो सरहरूले चाहिँ पाइप जोड्दै हुनुहुन्छ। म उहाँहरूसँग पनि केही भलाकुसारी गर्छु। सर हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
सर, अनि यो चोटि त हिजो त तल जोड्यौँ है, यो अप्ठ्यारो भएर हो आज यति डाँडामा
हजुर यो अप्ठ्यारो भन्दा उता ठेलो नसकेको कारणले यसलाई माथि लामो जोडेर चाहिँ माथि अलिक प्रेस पर्छ कि भनेर चाहिँ।
ठेल्नु गाह्रो भयो है धेरैजनाले ठेल्नुको लागि पसिना यति धेरै आएको छ है, गाह्रो छ तपाईँहरूलाई।
हजुर गाह्रो छ हौ सर, गाह्रो के गर्नु अब।
त्यसै इतिहास रचिँदैन नि त सर।
हजुर अब बाध्यता हुन्छ। खेल्नु खेल्नु है।
दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले यस्तो भिड बाटो चाहिँ पाइप बोकेर माथि पुऱ्याएर चाहिँ लिएर जोड्दै हुनुहुन्छ। एकदमै समय पनि लाग्छ है सर, तल बाटो गएर यसरी पाइप बोकेर लिएर। तपाईँहरूले देख्न सक्नुहुन्छ हेर्नुहोस् उहाँहरूले अब यहाँ पाइप जोड्दै हुनुहुन्छ, बट फ्युजन खोल्दै हुनुहुन्छ, यसरी गर्नुहुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। वृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो बाहुनी भिरको वारीपट्टि छौँ। यो माथि चाहिँ यहाँनिर पाइप जोड्ने काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उँधो चाहिँ टुचन बाँध्ने काम गरिराख्नु भएको छ।
कतिवटा तान्ने, अरू जो कतिवटा जोड्दैछ?
अब हामी यहाँ दिनेश सरलाई पनि जोड्न चाहन्छौँ। दिनेश सर,
ए माथिमा जोडेर फेरि ए हजुर धन्यवाद, धन्यवाद यहाँलाई।
दिनेश सर हजुरलाई स्वागत छ साल्पा मिडियामा। आरामै हुनुहुन्छ?
हजुर आराम
यो काम कसरी गरिराख्नु भएको छ हेर्नु भएको छ? यस्तो चुनौतीपूर्ण
होइन, यो होइन एकदम चुनौती छ, यो साह्रो छ, गाह्रो छ। जहिले विरोधी साथी मित्रहरूले बोले जस्तो सजिलो छैन। त्यस कारणले गर्दा उहाँहरूलाई अनुरोध के छ भने एउटै कुरा छ, जहिले आएर एकपटक तान्नु होला, तान्ने ठाउँमा आएर हेरिदिनु होला, त्यहाँदेखि मात्रै तपाईँहरू बोल्दा राम्रो हुन्छ। सोची सम्झेर चाहिँ बोल्यो भने राम्रो, नत्र चाहिँ त्यो हावाको भरमा मासु खायो यति करोडको यतिको त्यहाँदेखि दाल खायो भात खायो एबिसी नभन्दा हुन्छ। यहाँ काम गर्नलाई कस्तो छ,
हेर्नु त, यस्तो ठाउँबाट काम गरिराख्नु भएको छ।
उहाँहरूको लागि त झन् समस्या छ। उहाँहरूले त मुखले मात्रै काम गर्ने हो, कुर्सीमा बसेर चिप्लो चाप्लो चाहिँ गरेर चाहिँ बसेर अरूले अराएर खाने मात्रै हो उहाँको यो चाहिँ विरोधी साथीहरूको। हाम्रो चाहिँ यसरी मैदानमा हुन्छ, खटिरहेको हुन्छ।
हजुर,
हामी लगायत हाम्रा मेयर साहब, हाम्रो अगुवाई चाहिँ हामीलाई जसले चाहिँ श्रमको चाहिँ बाटो देखाइरहनु भएको छ, उहाँ नै कसरी राख्नु छ त्यो हामीले भनी के अरे वर्णन गरेर साध्य छैन, साध्य छैन।
साध्य छैन
तपाईँहरूले विश्वमा रहने दाजुभाइहरूलाई देखाइरहनु भएको छ।
फेरि। अनि महेश बस्नेतले त दिएको दिएको छ त, टुच्च टुच्च तपाईँहरूलाई त हेपेको हो कि के हो तपाईँहरूलाई?
होइन होइन होइन, उहाँको ज्ञान भन्ने मैले अस्ति नै भनिसकेँ, चाहिँ एउटा वडा अध्यक्षसम्म हुने हैसियतको मान्छे होइन रहेछन्।
हजुर
तर यिनीलाई चाहिँ जनताले चाहिँ एउटा चाहिँ उसको परिपाटी, उसको चाहिँ एउटा पार्टीको चाहिँ खोल ओढेर बनेको व्यक्ति रहेछन् उनी चाहिँ।
हजुर हजुर।
उहाँसँग भिजन केही छैन।
महेश बस्नेतले पार्टीको खोल बनेको नेता।
उहाँ एकदम उहाँ यसरी चाहिँ जनतासँग भिजेर जनतालाई चाहिँ खुसी बनाएर जितेको व्यक्ति होइन। उहाँ चाहिँ एउटा पार्टीको घुम्टो ओढेर चाहिँ जितेको मान्छे हो र उहाँलाई आउने कुरै त्यति रहेछ, उहाँले चाहिँ बस गर्ने कुरै त्यतिकै रहेछ।
हजुर
विभिन्न कुराहरू छन्, अब जस्तै विभिन्न मान्छेहरूले चिनिराख्नु व्यक्तिले चिन्न ठुलो कुरो भएन, तर उहाँ मेयर हर्क साम्पाङलाई चाहिँ वर्ल्डमा चिनिसकेको छ। तर यद्यपि नेपालमा रहने एक दुईजना चाहिँ सानातिना चाहिँ एउटा के अरे मान्छेहरूले मैले को चिन्दिनँ भनेर चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ।
हजुर हजुर
उहाँले चिन्नु जरुरी पनि छैन।
तपाईँलाई अलिकति अलिकति जोड्न चाहन्छु, पहिले त परबाट भित्ता भित्ता ल्याउनु भयो, यसपालि चाहिँ किन यत्रो ठुलो चुनौती लिनुभयो वार पार टुचन?
किनकि विश्वले चिनिसक्नु भएको छ। हजुर, यो चाहिँ यस्तो छ, यो चाहिँ यस्तो छ, किनभने त्यो चाहिँ प्राकृतिक बनोट, धरातलको बनोटमा हामीलाई त्यति बेला ज्ञान थिएन, त्यस कारणले त्यति बेला त्यो बाटो ल्यायौँ।
हजुर हजुर
अहिले चाहिँ के हो भने प्राकृतिक बर्खामा पहिरो जाने विभिन्न भएर हाम्रो पाइपहरू बिगारेको थुप्रै ठाउँ तपाईँकै चाहिँ च्यानलले देखाइरहेको छ, त्यस कारणले देखाइसकेको छ।
हजुर
त्यस कारणले गर्दा अब चाहिँ यो त्यो पहिरोहरू चाहिँ विभिन्नहरूबाट बचाउनको लागि हामीले यो अहिले चुनौती लिएको हो।
हजुर। यो त एकदमै लामो छ नि, 170 मिटर भन्दैछ साथीहरूले।
हजुर हजुर हजुर, योभन्दा अब तपाईँले चाहिँ नि परा यो पल्लो के अरे बगुवाकोमा हेर्नु पाउनुहुन्छ कति छ र कस्तो तरिकाले।
कति मिटर जति?
त्यहाँ त 300 प्लस छ। त्यो चाहिँ तपाईँ पनि अब त्यो भोलि पर्सि जाउँला।
यस्तै भिड हो त दिनेश सर?
भिर भन्दा पनि त्यो चाहिँ खोली छ ठुलो, एउटा खोला आएको छ त्यहाँ, यहाँ र उहाँको डिस्टेन्स 350-85 कति छ, धेरै छ।
खोले। हजुर,
त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने तपाईँहरूलाई यो नर्मल हो, उहाँले गरिसक्नु भएको कुरा हो।
यो त नर्मलै हो,
तर लामो र चाहिँ अल्गो हाइटमा हेर्ने भने चाहिँ अब तपाईँले चाहिँ त्यो पराको ठाउँमा हेर्नुपर्छ। र तपाईँले
झन्डी भिर र बाहुनी भिर भन्दा नि अप्ठ्यारो।
ठाउँ चाहिँ सजिलो छ, तर हाइट र लम्बाइ डिस्टेन्स चाहिँ लामो छ। ऊ ठाउँ चाहिँ सजिलो छ
तपाईँहरूले त पटक पटक इतिहास रच्नु भएछ है।
होइन। पटक पटक हामीले होइन, मेरो हर्क साम्पाङको सिद्धान्तले रचेको भन्छौँ हामी।
हजुर हजुर, धराने जनताहरूको साथ सपोर्ट पनि छ, देश विदेशमा नि त 3 करोड नेपाली जनताहरू जोडिनु भएको छ नि त।
र त्यसमा साथ सपोर्ट हजुर त्यो त हजुर हजुर, एक्लैले चाहिँ केही हुँदैन, एक्लैले केही हुन सक्दैन। तर यो 3 करोड जनताको साथ सपोर्ट हरेक जनताले आफ्नो ठाउँबाट आफ्नो एङ्गलबाट सहयोग गरिरहेका छन्। कसै चाहिँ नि पार्टीका साथीहरू, पार्टीको झोला उठाउने व्यक्तिहरूले चाहिँ गरेका छैनन्, उनीहरूले खालि विरोधकै कुरा गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर
दिनेश सर, यो छातीमा हात राखेर भन्नु न, यो प्रोजेक्ट सफल हुँदैन भनेर पहिले गोरा पनि हेरेर भागेको अरे हो।
होइन, त्यो चाहिँ म भन्दिनँ। तर एमालेको टाइममा जे होस् चाहिँ नि यसको चाहिँ डिपिआर भएको, तर उनीहरूले पनि आँट नगरेर छोडेको कुरा यथार्थ हामीले सुनेका छौँ।
हजुर, 50 करोड त डिपिआरमा सक्यो भन्छ, यो सत्य हो?
होइन हजुर सक्यो, तर लगभग 50 करोडको चाहिँ नि यो डिपिआर भइसकेको थियो र एमाले आँट गरेनन्।
हजुर,
अहिले महेश बस्नेत त्यो बोकटे बहादुर बकवास गरेको देख्नुहुन्न?
अनि महेश बस्नेतले यो देखेको छैन काम हर्क साम्पाङले गरेको
उसको त आँखा त चाहिँ त्यो पार्टीको जम्मै ऊ ओढेपछि, खोल ओढेपछि त कहाँ देख्छ, ऊ भिजनै छैन। भिजन हुनु परेन काम गर्नको लागि त। त्यस कारणले गर्दा बोकटे बहादुरको भिजनै छैन उसको त चाहिँ अर्काले राम्रो काम
नाम त। अनि महेश बस्नेत त तपाईँले त गतिलो नाम राखिदिनु भएछ
होइन, ऊ चाहिँ अलिक बोकटे बोकटे परेको छ। त्यस कारणले गर्दा भनेको बोकटे बोकटे भन्छ नि, एउटा यस्तो फल हुँदैन बोकटे भन्ने, न गोलो त्यसको आकार, न चेप्टो न थेप्चो, एउटा एउटा गोलो गोलो आकार, त्यस्तै हो महेश बस्नेत चाहिँ।
अनुहार। हजुर
पार्टीको चाहिँ के अरे खोल ओढेर चाहिँ नि हाम्रो जनतालाई चाहिँ नि गुमराहमा राखेर चाहिँ अहिलेसम्म पार्टी हाँके। तर अब त्यो दिन गए, उहाँहरूले त्यो सोच्नुपर्छ अब त्यो दिन गयो। त्यस कारणले गर्दा उहाँहरू अब सचेत हुनुपर्छ, सचेत भएर मात्रै सफल भइन्छ भन्ने पनि उहाँहरूलाई मेरो चाहिँ अनुरोध छ।
हजुर,
र विभिन्न ठाउँबाट हेरेर आउने मान्छेहरूले
सर यो हेर्नु त यस्तो ठाउँमा कहिले काम गर्नुभएको थियो लाइफमा?
होइन हामीले काम गरेको ठाउँ योभन्दा विगत पहिलो वान प्रोजेक्ट चल्दाखेरि, तर अब अहिले पनि गरिँदैछ।
हजुर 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 हजुर
हामीले चाहिँ सहयोग साथ दिइरहेका छौँ आफ्नो तर्फबाट।
हजुर, हेर्नु त यस्तोमा यहाँनिर कसरी गरिराख्नु भएको छ, डेन्जर जोन छ नि यो त।
हजुर एकदम डिफिकल्ट छ, सजिलो छैन, सजिलो छैन। जस्तै एकदम एकदम महेश बस्नेतले त्यो एक एक हजारको नोट भने जस्तो कुरा होइन, उसलाई पनि यहाँ एकताल पाइप बोकाएर 1000को नोट दिउँ कि भन्ने लाग्छ। तर खोइ के आउँछ, ऊ जस्तो हिम्मतै छैन उसँग, त्यस्तो आएर जनताको सेवा पारदर्शी काम गर्ने हिम्मतै छैन।
आउँछ त तपाईँहरूले बोलाउँदा? हजुर,
त्यो कारणले गर्दाखेरि उसले कहाँ आउन सक्छ? उता मिली म त पार्टी चिप्लो गाडीमा बसेर जाने खालि मिलाएर मिलाएर मिली मतोमा कसरी जाने आफूलाई कमिसन आउने भन्ने त्यस्तै त ऊ जाने अगाडि बढेको मान्छे हो त्यो नि।
हेर्नु त यो भाइहरूले ज्यानको बाजीमा माया मारेको छैन त।
एकदम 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 डेन्जर, एकदम डेन्जर छ।
राम राम राम, हेर्दा हेर्दै ढुङ्गा कति यहाँ बगिसक्यो।
त्यस कारणले गर्दाखेरि हजुर एकदम डेन्जर छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ जोगिएर गर्नुपर्छ। पहिला कुरो यहाँ भाइहरूलाई मैले भनि पनि रहेको छु, जहिले सेफ्टी फर्स्ट, आफ्नो सेफ्टी फर्स्ट गर्नुपर्छ।
हजुर, सेफ्टी फर्स्ट।
म जहिले पनि त्यही भन्छु, सेफ्टी लगाउनुपर्छ, सेफ्टी लगाइरहनुपर्छ, किनकि हामीले यो काम सजिलो छैन, मान्छेले भने जस्तो सजिलो छैन।
हजुर,
त्यस कारणले गर्दा सेफ्टी लाउनुपर्छ, सेफ्टीको आवश्यक।
अलिकति म पाइपको कुरा पनि जोड्न चाहन्छु तपाईँलाई दिनेश सर, पाइपको अभाव छ अरे होइन?
हजुर पाइप हामीसँग अभाव छ, किनकि अहिले हाम्रो सहयोगी हातहरू यहाँ अहिलेसम्म चाहिँ नगरको चाहिँ एक पैसा नलगाएको, सरकारी बजेट एक पैसा लाउनु भएको छैन, लागेको छैन।
हजुर
त्यस कारणले गर्दा हाम्रो सहयोगी हातहरूकै सहयोगबाट हामीले यहाँसम्म सम्पन्न गरेका छौँ।
हजुर
म भोलि सम्पन्न पूर्णता दिनेछौँ, किनकि हिजोको दिन हाम्रो कोका वानको पनि सम्पूर्ण पाइप हाम्रो सहयोगी हातले नै हामीले सहयोग गरेका हौँ। त्यस कारणले गर्दा यसमा दुई मत छैन। तर अब हामीमा अलिक पाइप अभाव भएको कारणले गर्दा देशका विभिन्न ठाउँबाट मान्छेहरूले सहयोग गरिरहेका छन् धरानलाई।
हजुर।
त्यसै गरी हामी धरानेले चाहिँ सक्ने व्यक्तिले एउटा पाइप सहयोग गर्न हार्दिक अनुरोध पनि गरेका छौँ हामीले मेयर साहबसँग।
तपाईँको विचारमा तपाईँ त अहिले कोका भाग 2 को अभियानमा होइन, तपाईँले आयव्यय हेर्दै हुनुहुन्छ, पाइप किन्ने जिम्मेवारी तपाईँको हो, सबैको नेतृत्व।
हजुर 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 हजुर।
यसमा कति लाख जतिको चाहिँ अहिले बजेटको पाइप किनिसक्नुभयो टोटल?
अहिले हामीलाई सहयोग गर्नुभएको चाहिँ नि जम्मा 64,30,000 जस्तोको हामीले किनिसकेका छौँ।
64 लाखको किनिसक्नुभयो है पाइप?
अब त्यसमा हाम्रो केही ब्यालेन्सहरू छ, त्यो अब हामीले मेकअप गर्दैछौँ।
हजुर
हाम्रो के अरे दाताले दिनुभएको पाइपहरूबाट हामीले गरेर त्यो अभियानलाई पुरा गर्नेछौँ, पूर्णता दिनेछौँ। र हामीलाई पाइपको चाहिँ आवश्यक छ।
हजुर
यहाँहरूप्रति अझै पनि म भन्न चाहन्छु। त्यस कारणले गर्दा यहाँहरूलाई विनम्र अनुरोध छ कि हामीलाई पाइप किन्नमा साथ सपोर्ट गरिदिनु होला, किनकि यो चाहिँ कोका टुको पानी पुऱ्यायौँ भने अब सर्दो खर्दो निशानेको पानी सुक्ने अवस्था आइसकेको छ।
हजुर हजुर।
त्यस कारणले गर्दा ठुलो सहयोग हामीलाई राहत हुनेछ। त्यस कारणले गर्दाखेरि हजुरहरूको साथ सपोर्ट गरिदिनु हुन म तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू हार्दिक अनुरोध गर्दछु।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
आकुम सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
धन्यवाद तपाईँ र तपाईँको मिडियालाई।
रातारात चमत्कार गर्नुभयो त।
चमत्कारै त नभनौँ, यो प्रयास हो हजुर।
पहिले त पारी भित्ताबाट ल्याउनु भयो त्यत्रो छोटो छोटो टुचन, यसपालि किन यति धेरै मेहनत गर्नुभयो, माथि नै ल्याउनु भयो त?
हजुर यस्तो छ, अब यो के छ भन्दाखेरि हाम्रो त्यो पहिले ल्याएकोमा पहिले ल्याएकै छ।
हजुर
अब त्यसलाई टुचनका लागि हामीलाई अलिकति राम्रो राम्रो चाहिँ तपाईँको के अरे रुखहरू चाहियो, अलिक पहिरो नजाने खालको, अलिक लङलासिङ हुने खालको उहरू चाहियो।
हजुर हजुर
अब हामीले एकै ठाउँमा लग्यो भने चाहिँ के हुन्छ भने त्यो एउटालाई लडाउने रुख लड्यो भने अथवा एउटालाई चाहिँ भनेको चुटाउने पहिरो झऱ्यो भने दुइटै जान्छ।
हजुर।
त्यसले गर्दा यो अल्टरनेटिभ हेर्नुको विकल्प छ।
सुरक्षाको हिसाबले यताबाट ल्याउनु भयो होइन डाइरेक्ट?
हो हो, पक्कै पनि पक्कै पनि हो।
पारी त पटक पटक पहिरो गएछ नि हेर्नु त।
यो के छ भन्दाखेरि तपाईँको अब पोहोर परारको साल यस्तो थिएन, तर अब यो धरती हो होइन, जमिन हो, यसपाला चाहिँ भनेको त्यहाँ पहिरो खस्किरहेछ, रोक्न सकिँदैन।
हजुर हजुर। प्रकृतिक प्रकोपलाई कसैले रोक्नु सक्दैन होइन सर?
त्यसले गर्दा अब त्यसलाई के कारण त्यहाँनिर क्षति भयो भने पनि यसलाई नहोस् भन्नका लागि चाहिँ हो।
हजुर। सुरुमै तपाईँहरू सचेत बन्नुभयो।
त्यो बन्न पऱ्यो नि,
पारी त टुचन तान्ने ठाउँ पनि देख्दिनँ अहिले त।
त्यो पनि छैन, त्यसले गर्दा पनि हो। तर धेरै कुराहरू छन् यहाँभित्र।
हजुर। तपाईँ त पटक पटक आइराख्नु भएको छ यहाँको, हुन्छ नि यो अब जम्बु टोली मेयर हर्क साम्पाङज्यूको सबभन्दा विज्ञ टोली भन्छु म चाहिँ, किनभने उहाँहरूले जोड्नु पनि जान्ने, टुचन तान्नु पनि जान्ने, बोक्नु पनि जान्ने होइन, सबै कुरा मल्टी ट्यालेन्ट।
हजुर हो हो,
उहाँहरूको काम चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
होइन हाम्रो
तपाईँले त्यसो आएर रुट देखाइदिनुहुन्छ, सघाउनुहुन्छ।
हो हो हो। अब किनभने अब भाइहरू पहिलेदेखि नै अब राम्रो काम गर्नेहरू हो होइन, र त्यसो भएको कारणले गर्दा पनि उनीहरूसँग क्षमता पनि छ, स्किल पनि छ, त्यो सबै कुरा भएको हुनाले नै हो नि अब यसरी चाहिँ टिममा चाहिँ उहाँहरूलाई राखेर चाहिँ अगाडि बढाइएको।
हजुर हजुर हजुर
पूर्ण विश्वासका साथमा हामीले राखेका हौँ र उहाँहरूले पनि एउटा निष्ठाका साथमा चाहिँ भनेको काम गरिरहनु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ।
हजुर। इमान्दारी साथ पूर्वक होइन।
हो पक्कै पनि
यो यसो हेर्दा त असम्भव हो नि है सर?
हो। अलिकति अब त्यस्तै देखिन्छ, तर अब मान्छेले दुनियाँमा के के त गरिसके यो भन्ने कुरो त अब नर्मलै हो।
हजुर। होइन, विश्वको कुरा नगरौँ न सर, हामीले नेपालको कुरा गरौँ। अब तपाईँले भनिहाल्नुभयो, मैले एउटा प्रश्न राख्न चाहेँ, पहिले केन्द्र सरकारले त नसकेको भनेपछि त चुनौतीपूर्ण होला नि, त्यसै विश्वमा रेकर्ड त राखेन होला नि त हर्क साम्पाङले, इतिहासै राखेको हो।
त्यो हो, त्यो रेकर्ड चाहिँ हो हो, अब
अनि अहिलेसम्म नेपालमा अरू प्रधानमन्त्री मन्त्रीहरूले कहिले काम गरेर इतिहास राखेको थाहा छ हजुरलाई? मलाई थाहा छैन।
त्यो चाहिँ मलाई पनि त्यति थाहा छैन।
हजुर
अब यो केन्द्र सरकारले सकेको नसकेको भन्ने पनि खासै थाहा छैन। अब हामी त तपाईँको एउटा जब चाहिँ भनेको यो अभियान सुरु भइसके पछाडि हो
हजुर। राष्ट्रिय मिडियामै आएको थियो त सर, अनि 50 करोड त डिपिआरमा चाहिँ गर्न सकेको एमालेको सरकारले भनेर।
होला सायद, तर त्यसमा म अनभिज्ञ छु।
हजुर
अब हामी भनेको एउटा सामान्य मान्छे, अब एउटा राम्रो काम गर्ने मान्छेलाई चाहिँ फुर्सदमा सघाउँ भनेर आएका हौँ।
हजुर हजुर
त्यसले गर्दा हामीले सकेको जति सघाउँदै गइयो।
हजुर।
अब फाइनली चाहिँ नि अब सफल पनि भइएछ।
भयो। अब दोस्रो पनि छिटै सफल हुँदैछ होइन?
अनि त्यस पछाडि चाहिँ भनेको दोस्रो त अब किनभने अब त्यसै हुने नै भयो, हुने नै
हजुर। यो त तपाईँहरूको अपार सफलता भन्दा पनि फरक परेन, किनभने झन्डी भिर बाहुनी भिर एकदमै यो भिर अप्ठ्यारो रहेछ नि त, यो भिरहरू पार गरिसक्नुभयो भन्दा नि फरक परेन होइन?
हो
अलिकति पर जोडिनुमा चाहिँ बाँकी छ पहाडी भित्तामा।
हो हो। अब त्यो हामीले यताबाट ठेलिसके पछाडि पर एक घाउ बाँकी रहन्छ, त्यसलाई कम्प्लिट गरेपछि त अब यता वारी तरीको भन्दा पनि फरक पर्दैन, तरिहाल्यो नि त्यो छ।
हजुर हजुर
अब यो अप्ठ्यारो भिरहरू भनेको चाहिँ यिनीहरू हुन् सबैभन्दा।
हजुर
अब भनौँ न हाम्रो चाहिँ यतापट्टिको के अरे छकुला भिर, त्यहाँदेखि झन्डी भिर, अनि एउटा झन्डी भिर चाहिँ अब तपाईँको तल रोडमा चाहिँ भनेको जे पनि खस्न सक्ने, मान्छे पनि खस्न सक्ने त्यो डेन्जर हो होइन।
हजुर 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 हजुर
आफू बाँच्दै अरूलाई पनि बचाउँदै काम गर्ने ठाउँ त्यो।
हजुर
अब यहाँ चाहिँ त्यो अरूलाई त्यति क्षति हुँदैन, तर आफूलाई चाहिँ यहाँ चाहिँ एकदमै खतरनाक हो।
हजुर हजुर
भिरहरू मध्येको तिनवटा भिरहरू मध्येको खतरनाक भिरहरू यिनीहरू हुन्।
हजुर।
यो सकिरहेको हो,
यो सुरुमा टुचन तान्नु त अलिक गाह्रै भयो नि सर यहाँ।
गाह्रो हुन्छ। अब
अब माथि त्यो पाइप जोड्ने पनि यस्तो भिरमा जोडिराख्नु भएको छ, कहाँ सर्वसाधारणले त सकिँदैन नि।
जोस् बानी नहुने मान्छेहरूलाई त फलामको चिउरा नै बन्छ।
हजुर, यो अब प्लम्बर काम आफैमा पनि त्यति धेरै हुन्छ नि, सजिलो होइन क्या सर?
हो, सजिलो छैन। अब यो किनभने अब सानो 1 इन्चे पाइप, आधा इन्चे पाइप भनेदेखि त अब सजिलै हुन्छ होला।
हजुर
अब यो आफैमा पनि यत्रो PN 16 pipe होइन, आफैमा यसको ओजन कति धेरै छ, आफैमा यसको मोटाइ कत्रो छ होइन।
हजुर
अब यस्तो ठाउँमा चाहिँ भनेको आफू त हिँड्नको लागि गाह्रो हुन्छ भने त्यो भारी त्यत्रो बोकेर चाहिँ उकालो हिँड्नु it's not a joke होइन।
हजुर हजुर।
तर पनि अब असम्भव भन्ने कुरो केही छैन, प्रयास गरेपछि प्रयास गर्नेहरू नै गन्तव्यमा पुग्छन्।
सफलता मिल्छ एक दिन, ढिलो चाँडो।
हो हो हो
सर अलिकति म तपाईँलाई जोड्न चाहेँ, तपाईँ त हिजो इमान्दारी होइन, श्रमदाता, अब तपाईँले काम गरेर मेयर साम्पाङज्यूको होइन मनमुटुमा बस्नु सफल हुनुभएर अहिले रोजगार पनि गर्दै हुनुहुन्छ, तपाईँहरू अहिले कर्मचारी पनि हो होइन। तपाईँलाई त यो रुट पुरै थाहा छ नि, तपाईँ त अब भ्याउँदा मात्रै त यता आउने, श्रमदान शनिबार गर्नु पऱ्यो भने त तपाईँ शुक्रबारै रुट नाप्नु जानुहुन्छ होइन?
हो, सबै गर्नुपर्छ।
सम्भव कतिको छ, कतिको चुनौती छ तपाईँलाई यो भिरपाखामा हिँड्नु?
अब चुनौती छ। अब हिजोकै मात्रै कुरा गर्ने भने म के अरे माथि नयाँ साइटमा चाहिँ तपाईँको ठ्याक्कै यो बान्द्राचौरीबाट चढेको म 11 बजे त्यहाँबाट निक्लेको।
हजुर
एकैचोटि म बेलुकी चाहिँ भनेको 5:30 बजे मात्रै बाइक भएकोमा आइपुगेको थिएँ, मतलब लखतरा नै भइन्छ।
हजुर
तर ती चुनौतीहरूसँग भिड्दै भिड्दै जाँदाखेरि जब त्यो चुनौती पार गरिन्छ नि तब फेरि मजा आउँछ।
हजुर हजुर
आज चाहिँ मैले जे होस् अब समथिङ एचिभ गरेँ भन्ने जस्तो हुन्छ त्यो।
हजुर हजुर
तर अब ती चिजहरू भनेको हाम्रो लागि नर्मल चिजै हो। र जहाँसम्म चाहिँ भनेको यो प्रोजेक्टमा जोडिसके पछाडि अब एउटा मैले चाहिँ आफ्नो तर्फबाट सकेको जति मैले दिएको र दिने क्रममा चाहिँ काम गरेँ।
हजुर। वफादारको साथ काम गर्दै हुनुहुन्छ।
त्यो गरिसके पछाडि चाहिँ अब यो कोकाको रुटलाई सबैभन्दा नजिकबाट के अरे जान्ने को छ त अथवा सक्ने को छ त भन्दाखेरि अब सायद मै नै पऱ्यो होला।
हजुर। निहाल्ने हेर्ने। हजुर हो भन्दा माकुम माकुम सर।
अनि मेयर साहबले चाहिँ तपाईँले यो रेखदेख गर्नुपर्छ भनेपछि हुन्छ म यो रेखदेख गर्छु भनेर चाहिँ अब त्यो जोडियो।
हजुर।
र त्यस पछाडि म यहाँनिर भनेको तपाईँको यसो दुई चार पैसा कमाउन आएको मान्छे चाहिँ होइन क्या, किनभने म चाहिँ यसलाई कसरी सफल पार्न सकिन्छ भन्नको लागि आएको हुँ।
होइन होइन सर, सफल पारौँ। हजुर
त्यसले गर्दा अब त्यो दुई चार पैसाको लागि मात्र हो भने त म यो रुटहरू मात्रै हेर्छु, यो पाइप यसो आएर हेर्छु, घर जान्छु होइन, घर जान्छु।
हजुर हजुर, काम गर्दै गर्ने हुन्न। हजुर
तर म यो मात्रै होइन, मैले चाहिँ अफिसमा रहेका अथवा त्यहाँनिर रहेका अनुगमनदेखि लिएर भ्याएको जति सबै गर्ने गरेको छु।
हजुर
किनभने मैले चाहिँ अब भन्नै पर्दाखेरि म यहाँनिर त्यही त अघि भन्नाले मलाई एक दुई पैसा हुन्छ भने लोभले आएको होइन, म चाहिँ केही सुधारहरू गर्न सकिन्छ कि मैले धरानको लागि र देशको लागि चाहिँ केही योगदान दिन सकेँ भनेर आएको।
हजुर। देशको लागि केही योगदान गरौँ, धरानको लागि। सर अलिकति बिचमा प्रश्न जोड्न चाहन्छु, हिजो त अनि त्यो बाघ भालु लाग्ने जङ्गलमा बाख्रा खाएकोहरू भिडियो खिच्दै हुनुहुन्थ्यो त, यो सत्य हो? बाघ पनि पाउँछ यो जङ्गलमा?
होइन, त्यो बाघ भन्नाले त्यस्तो मतलब मान्छे खाने बाघ चाहिँ होइन, त्यो सानो के भन्छ नि निगालेहरू हुन्छ नि, तिनीहरू त पाइन्छ।
सानो खालको निगाले। हजुर
किनभने अब यतातिर सबैलाई थाहा छ, अब जङ्गलमा पाइन्छ। बाख्रा यो परेको भिरमा पनि तिनवटा टाउको छ होइन।
हजुर।
अब अनि तपाईँको पर उता तपाईँको सुवारामा पनि म आफै यस्तो झोक्सीबाट जाँदै थिएँ होइन, अलिकति खोल्सीबाट झरेको, त्यो खोल्सीमा चाहिँ टाउको के अरे सुकिसकेको दुईवटा थियो होइन, एउटा चाहिँ आलो आलो घाँटीदेखि उँधो खाइरहेको थियो क्या।
तपाईँको हिजो मैले त मिडियामा देखेको थिएँ। हजुर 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 हजुर।
त्यो देख्दा म अब त्यहाँनिर एक्लै थिएँ जङ्गलमा, त्यति बेला म प्रायः गरी एक्लै हिँड्थेँ होइन यो सबै, किनभने अरूलाई बोलाउन पनि सम्भव हुँदैन थियो।
जिरिङ्गै भयो होला। हजुर हजुर
त्यहाँ चाहिँ मलाई के डर भयो भन्दाखेरि त्यो सानै बाघ भयो भने आएर घाँटीमा ख्यापै झुन्ड्यो भनेदेखि त सिलिमुर खाइन्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा त्यहाँ चाहिँ मलाई डर लाग्थ्यो। तर अहिले त अब साथीभाइहरू हुन्छन् होइन, कमसेकम पनि दुईजना त हिँडिन्छ।
हजुर हजुर
अनि त्यसले गर्दा हिजोको त्यो चाहिँ भनेको तपाईँको यस्तो एकदम झाडी झ्याप्पक्कै झाडी छ बाक्लो, त्यस्तोमा चाहिँ तपाईँको त्यो बस्छ क्या।
हजुर हजुर
अनि त्यहाँनिर चाहिँ त्यो रुट हाम्रो त्यहीँ परेको, त्यहाँ जाँदा चाहिँ तपाईँको अस्ति कोहीले नै अब त्यो खाइसकेको रहेछ क्या, मतलब खुट्टाको हड्डीहरू क्राक क्राक खाएको, एउटा मात्रै खुट्टा बाँकी थियो।
हजुर
अब त्यो त टोकेर खाएकै हो, अब नत्र त जिउ सबै हुनुपर्थ्यो त्यहाँ नखाएको भइरहेको त।
हजुर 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 हजुर।
त्यस्तो अब त्यस्तोमा हिँडिन्छ, त्यस्तै
सर अलिकति जोड्न चाहन्छु, हिजो मेयर साम्पाङ मेयर भएर आउनुभन्दा पहिले त अनि प्लम्बर साथीहरू त एउटा रेन्ज चलाउनु नजान्ने पनि थियो अरे नि होइन?
हो। त्यो त यस्तो छ,
पार्टी बाटो राख्नु भएको, अहिले त त्यस्तो छैन नि तपाईँहरूको टिममा।
अब यस्तो छ, त्यति बेला त हामी किनभने म त एक त फेरि यो धरान खानेपानी व्यवस्थापन बोर्डको पानी खाने मान्छे होइन आजको दिनसम्म, किनभने हाम्रो चाहिँ यो के अरे उपभोक्ता समितिबाट खाने हो।
हजुर।
अब मलाई त यो बारेमा केही थाहा पनि थिएन र यो के अरे पाइपलाइनको बारेमा पनि थाहा थिएन कि।
थिएन।
अब हाम्रो त घरमा यसो पानी आइहाल्ने व्यवस्थापन समितिको उपभोक्ता समितिको थाहै थिएन क्या।
हजुर हजुर हजुर।
अन्नै खाँदैन अहिले पनि।
देउरालीतिर खानुहुन्न है यो त? खाँदैन। हजुर
अब त्यति बेला अब कस्तो के थियो थाहा छैन, अहिले पनि आफ्नो काम गरिन्छ।
हजुर।
अब दिएको जिम्मेवारीलाई यसो वहन गर्ने हो, त्यति हो।
निर्वाह गर्नुहुन्छ अरूतिर विचार।
अब यो मेन्टेनेन्सतिर मेरो पर्दैन, अब अरू सरहरू हुनुहुन्छ, त्यसमाथि अब मेरो त्यति जानकारी पनि छैन।
हजुर हजुर। सर, अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण तपाईँहरूको शुभचिन्तकलाई?
जाँदा जाँदै चाहिँ तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो देशलाई सम्झेर, आफ्नो भावी सन्तानको लागि सम्झेर, अरू सफल भएका देशहरूमा बसेर हाम्रो देश पनि सफल भए हुन्थ्यो भन्ने कामना गर्दै र सफल भएको देख्न चाहने मनका धनी महानुभावज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मानेमा कि तपाईँहरूले गर्नुभएको साथ सहयोग, एउटा मोटिभेसन, जसको ऊर्जाले नै यी भाइहरूलाई अथवा हामीलाई जङ्गलको टुपी टुपी चढ्न, वरपर जान र अझै जीवनमा लिएर जानु केही छैन, दिएर जानु रहेछ है। हामीले चाहिँ नि दुःख पाए पनि हाम्रा नेक्स्ट जेनेरेसनले, त्यो तपाईँको छोराछोरी किन नहोस्, मेरो छोराछोरी छोरा नाति किन नहोस्, हामी सबै नेपालीका सन्तानहरूले चाहिँ केही हदसम्म सुख पाउनुपर्छ भन्ने कामना राख्नुहुने सबै सबैप्रति हार्दिक धन्यवाद, नमन व्यक्त गर्न चाहन्छु।
हस् सर, तपाईँलाई समात र समयको लागि धेरै धेरै धन्यवाद।
हस् सर।